श्री साईराम। सबै ज्ञानको आधार आत्मज्ञान। भगवान श्री सत्यसाई बाबाले दशैंको अवसरमा दिनुभएको सम्भाषणहरूबाट संकलित। दिव्यात्म स्वरूपहरू। सबै थरीका ज्ञानहरूमध्ये आत्मज्ञान अथवा आफै बारेको ज्ञान नै सर्वोच्च ज्ञान हो। यदि तिमी आफै बारे अनभिज्ञ छौ भने प्रकृति, विज्ञान, कला र शिल्पकारिता, साहित्य र सङ्गीत, नृत्य वा चित्रकला या सांसारिक प्रयोजनका लागि सिकिने अरू समस्त ज्ञानमध्ये कुनैले पनि तिमीलाई शान्ति र आनन्द दिन सक्दैनन्। सांसारिक ज्ञानले प्रख्याति र सम्पन्नता त देला, तर केवल आत्मज्ञानले मात्र शान्ति र समझदारी प्रदान गर्न सक्छ। आत्मज्ञान त्यो हो जसले अनेकतामा रहेको एकत्व र क्षणभङ्गुरमा भएको शाश्वततालाई प्रकाशन गर्छ। आत्मज्ञान प्राप्त गर्नेले हरेक कुरा थाहा पाउँछ। उपनिषदले तरति शोकम आत्मविद अथवा आफूलाई बुझ्नेले शोकलाई जित्दछ भनेको छ। सबै प्रकारका सांसारिक ज्ञान जीवन निर्वाहसँग मात्र सम्बन्धित हुन्छन्। सबै ज्ञान विज्ञानको आधार आत्मज्ञान हासिल गरेपछि मात्र अरू ज्ञान प्राप्त गर्न सजिलो हुन्छ। ईश्वर सबै ज्ञान, बल र विद्वताका स्रोत हुनुहुन्छ। उहाँसँग तादम्य स्थापित गरेर हर प्रकारका ज्ञानको ढोका खोल्नुपर्छ। त्यसैले प्रत्येक व्यक्तिले हृदय र मनको पवित्रताद्वारा आत्मसाक्षात्कार गर्ने प्रयासमा लाग्नुपर्छ। ईश्वर साक्षात्कारका लागि धन सम्पत्ति, सुनचाँदी वा प्रभुत्व आवश्यक पर्दैन, न त ठूलो विद्वता नै जरुरी छ। चाहिने त खालि शुद्ध, पवित्र र निस्वार्थ भक्ति मात्र हो। मन, वचन र कर्मको शुद्धता बिना ईश्वरको अनुभूति सम्भवै छैन। आजको मानिस स्वार्थी अनि कलुषित मनका साथ ईश्वरको आराधना गर्दैछ। आडम्बर र आत्माभिमान भएसम्म ईश्वर प्राप्ति हुँदैन। व्यक्तिले स्वार्थ र स्वामित्व भावको परित्याग गरेपछि मात्र न्यूनतम आवश्यकता पूरा हुन्छ। त्यसपछि फलको आशा त्यागी आफूलाई सेवा कार्यमा संलग्न गराउन सक्नुपर्छ। जुनसुकै जात, उमेर, लिङ्ग वा समुदायका जो कोही पनि यसमा सम्मिलित हुन सक्छन्। मानिसहरू गङ्गा, यमुना र गोदावरीमा नुहाएर केशव, कृष्ण वा नारायणलाई जल चढाउँदैमा आफूसँग भएको सर्वस्व भगवानलाई चढाए झैँ गर्छन्। तर केही चढाउँदैछु भन्नु नै उनीहरूको गलत विचार हो। माता पिताले आफ्नो शिशुको सबै आवश्यकताको चाँजो मिलाए झैँ तिमीले आफ्नो हृदयमा पवित्रताको वास गराउने बित्तिकै ईश्वरले तिम्रो हेरचाह गर्न थाल्नेछन्। त्यसैले विविधतामा रहेको एकता बोध नै आत्मज्ञान हो। ईशावास्यमिदं सर्वम, ईश्वर सर्वव्यापक हुनुहुन्छ तथा ईश्वर सर्वभूतानाम, प्रत्येक प्राणीमा ईश्वर हुनुहुन्छ भनी वेदले उल्लेख गरेको छ। यो महत्त्वपूर्ण उद्घोष हो। धेरैजनाले मौखिक रूपमा भने वेदमा लेखिएका सबै तथ्य मान्छन्। अझ मौका परे प्रवचन गरी शिक्षा समेत दिन खोज्छन्। तर तिनको व्यवहारमा भने पृथकपना र भागबण्डालाई प्रश्रय दिएको देखिन्छ। कोही कोही त मौका पर्दा ईश्वरलाई समेत झुक्काइदिन्छन्। तर ईश्वर किन झुक्किन्थे र? त्यस्ता मानिसले त आफ्नो वास्तविक स्वरूपलाई गलत साबित गरी आफैलाई धोका दिइरहेका छन्। ब्रह्माण्डकै समुन्नति र शान्तिका लागि ईश्वरको आशीर्वादको आकांक्षा राखेर यज्ञ यागहरू आयोजना गरिएका हुन्छन्। यज्ञका अरू पनि महत्व छन्। ईश्वरबाट मानिसलाई उपलब्ध भएका वस्तु उहाँलाई चढाउनु आध्यात्मिक साधकको मुख्य कर्तव्य नै हो।
ईश्वरलाई चढाइएको वस्तु त्यागका रूपमा नभई प्रेम र कृतज्ञतापूर्वक समर्पण गरेको सम्झिनुपर्छ। व्यक्तिले समाजलाई ईश्वरकै प्रकट रूप ठानेर त्यसको सेवाका लागि उदारताको अभ्यास गर्नुपर्छ। व्यक्तिहरूबीचको शान्तिमै विश्व शान्ति निर्भर हुन्छ। व्यक्ति, समुदाय र विश्व एक आपसमा अन्तर सम्बन्धित छन्। व्यक्तिले आफूभित्रबाटै शान्ति र खुसीको सार खोज्नुपर्छ। व्यक्तिले आफू बाँच्ने समुदायमा खुसी छर्नुपर्छ। त्यो खुसी समुदायबाट संसारसम्म पुग्नुपर्छ। अद्वेष्टा सर्वभूतानाम, कसैलाई पनि घृणा गर्नुहुन्न भन्ने उद्घोष गीतामा छ। सबैको मार्गदर्शक सिद्धान्त यही बन्नुपर्छ। परापूर्वकालदेखि नै ऋषिमुनिहरूले विश्वबन्धुत्वको भाव प्रगाढ बनाउनका लागि यज्ञ यागहरू गर्नुपर्ने भनी सुझाएका हुन्। हृदयलाई पवित्र बनाउने बित्तिकै मानिसमा आत्मज्ञानको उदय हुन्छ। यस्तो शुद्धि निष्काम कर्मद्वारा मात्र प्राप्त हुन्छ। शरीर, मन र आत्माले मानव देह बन्छ। ती एक आपसमा छुट्याउनै नसकिने गरी अन्तर सम्बन्धित हुन्छन्। ती एक अर्काबाट भिन्न भए भने जीवनको अर्थ नै गुम्न जान्छ। शरीर मनद्वारा सञ्चालित हुन्छ भने मनको नियन्त्रण आत्माले गर्छ। यसैमा जीवनको पूर्णता प्राप्त हुन्छ। शरीरको मात्र वर्चस्व रहँदा मानिस पशुका तहमा ओर्लन्छ। मनले शरीरका इन्द्रियहरूमा व्याप्त रहँदा मानवीयता प्राप्त गर्छ। तर मन र शरीर दुवैमा आत्मा व्याप्त रहँदा मात्र देवत्व साकार हुन्छ। हृदयको पवित्रतालाई दृष्टिगत गर्दै गीताले देवत्व प्राप्तिका तीन मार्ग बताएको छ। शरीरलाई सुकार्यमा संलग्न गराएपछि वा मनलाई असल सोचको अभ्यास गर्न लगाएपछि, मानवीय गुणमा अभ्यस्त बनाएपछि र उपासनाका माध्यमले ईश्वर चिन्तन गरेपछि जसरी नदी नाला महासागरमा मिसिन्छन्, मानिस पनि ब्रह्ममा लीन हुन पुग्छ। यो प्रक्रिया पार गरेपछि मानव पनि माधवसँग एकाकार हुन सक्छ। जुनसुकै शास्त्र अध्ययन गरे पनि, जतिसुकै साधना गरे पनि, तीर्थाटन गरे पनि हृदयको अपवित्रता हटाउन समर्थ नहुँदासम्म जीवन अर्थहीन ठहरिन्छ। हृदयको पवित्रता सबै प्रकारका आध्यात्मिक शिक्षाको सार हो। जीवनको आधारभूत लक्ष्य पनि यही नै हो। त्यसैले कुन कुरा चिरस्थायी र शाश्वत हो त्यसको खोजी सबैले गर्नुपर्छ। निष्काम कर्मद्वारा मात्र यो प्राप्त हुन सक्छ। निस्वार्थ भावले गरेका प्रत्येक कर्म ईश्वरोन्मुख बन्दछन्। आध्यात्मको जतिसुकै अध्ययन वा साधना गरे पनि मानिस आफैले प्रयास नगरेसम्म उसले आफ्नो मनलाई पवित्र बनाउन सक्दैन। जसै मन निष्कलङ्क बन्छ अनि मात्र यो शरीर ईश्वरको आवास बन्दछ। तिमीद्वारा जे काम गर्दा पनि स्वार्थ र लाभको आशा नराखी त्यसलाई आफ्नो जिम्मेवारी ठानेर गरिएको हुनुपर्छ। सबै कार्य, यज्ञ याग, तपस्या वा अरू जुनसुकै साधना पनि ईश्वरमा समर्पण गरिए मात्र तिनबाट पवित्रता र मुक्ति सम्भव छ। जय साईराम।